नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 27 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको स्वास्थ्यमा कस्तो पार हुन्छ, विवाहित जीवनमा हजुरको कस्तो राम्रो हुन्छ, प्रेम सम्बन्धमा केमा चाहिँ सतर्क रहनुपर्छ, धन सम्पत्तिमा होस्, परिवारमा होस्, व्यवसायमा होस् रहनेहरूको आजको दिन कस्तो हुन्छ, जागिरमा रहनेहरूको आजको दिन कस्तो हुन्छ, सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 13 गते शुक्ल पक्ष एकादशी तिथि बिहान 8:17, त्यहाँपछि द्वादशी तिथि लाग्नेछ। मे महिनाको 27 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छैन। अमृतकाल आज 1:07बाट 2:52सम्म। आजको शुभ लाभ बेला 7:25बाट 9:04सम्म बिहान। आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12:24बाट 2:03सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो समस्या पर्न जान्छ। त्यस कारणले राहुकाल पार गरेर गर्नु भने राम्रो हुन्छ। नमस्कार। केशर खड्काज्यूले भन्नुभएको मेरो राशि मिलेन, तपाईले पठाएको जुन तिथिमिति हो त्यसमा चाहिँ कुम्भ राशि हुन्छ, तर तपाईको राशि नामको राशिमा मिथुन राशि हुन्छ। मिथुन राशिको राहु र केतुले गर्दा अलिकति समस्या पारिल्याएको छ र हजुरले केतुले धनहानि गराउनेछ, राहुले कर्ममा तपाईलाई बाधा दिन्छ र त्यस्ता खालको भइराखेको छ। राहु र केतुको तपाईले जप गाइदिनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचर चन्द्रमाको आधारमा के गरिरहेको छ भने आजका दिनमा तपाईलाई राम्रो जिम्मेदारी लिएर काम गर्ने दिन बनेको छ। आज हजुरको ठुलो लक्ष्य पाउनका लागि आज दिन बनेको छ, तर पुरा गर्न काम चाहिँ नि तपाईले पुरा गर्न हजुरले चेष्टा गर्नुपर्छ। आज हजुरले कसैसँग पनि धन लिँदा होस् दिँदा होस् अलिकति राम्रो सोचेर मात्रै दिनु है। हजुरले आजका दिनमा समस्या पर्न सक्ला। पितृ सम्पत्तिलाई लिएर आज हजुरको कहीँबाट पनि अलिकति झगडा पो हुन्छ कि विवाद पो हुन्छ कि त्यस्ता खालको योग तपाईँका ग्रहले देखाइराखेको छ। धन सम्पत्तिमा भने आज व्यापारमा उच्च कोही कार्यरत मान्छेसित आज हजुरको खुब दिन राम्रो पार हुन्छ, लाभ पनि हुन्छ। स्वास्थ्यमा भने आज अलिकति तपाईलाई स्वास्थ्यमा अलिकति परेशानी केही कुराले ल्याउनेछ है आजका दिनमा। करियरमा विद्यार्थीवर्गलाई परीक्षामा सकारात्मक परिणाम लिएर आएको छ। जागिरमा जसको प्रयास गरेको छ आज कहीँबाट पनि तपाईलाई कम्पनीको जागिर भए पनि राम्रो समाचार आउन सक्ला। र आज लभ लाइफमा भने आज हजुरका कोही अफिसमा सहयोगीसित तपाईले प्रपोज गर्न दिन बनेको छ। आज त्यति गर्नुभयो भने नि तपाईको जवाब चाहिँ आहानी हुन्छ नि। तपाईले सोच्नु आजको दिन आज गरेको प्रपोजले गर्दा राम्रो हुन्छ। फ्यामिलीमा भने परिवारको साथमा समय बिताउँदा हजुरको मुड पनि राम्रो बनिरहन्छ। र नि आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने दुर्गा माताको सेवा गर्नुपर्छ तपाईले भने राम्रो हुन्छ। आज त्यति गर्नुभयो भने दुर्गालाई स्मरण गरेर पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। र आज कहीँ धन लगाउन चाहिँ तपाईले बच्नुपर्छ, नभए नि हानि हुन सक्ला। सोच विचार गरेर मात्रै लगाउनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको जाउँ त्यसै गरी वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले नि त तपाईको गोचरले आज कस्तो भनिरहेको छ भने आज तपाईको मध्यम रूपमा पार हुन्छ। आज हजुरको कोही काममा कोही धनमा पुरा कोसिस गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। आध्यात्मिक कार्यमा पनि आज तपाईलाई मन बढ्नेछ। सामाजिक कार्यक्रममा आज जोडेर काहीँ काम गर्ने मौका पनि राम्रो पाइन्छ। धन धर्म कार्यमा आज तपाईको राम्रो मन बढ्नेछ।
र धन सम्पत्तिमा नेटवर्किङ अनलाइन काममा आज हजुरको राम्रो फाइदा हुनेछ। आज हजुरको स्वास्थ्यमा पुरानो बिमार केही थियो भने पनि नि त्यो राम्रो भएको अनुभव आजका दिनमा तपाईलाई हुन्छ। करियरमा, पढाइ लेखाइमा, जागिरको लागि आज दिन राम्रो बनेको छ। लभ लाइफमा भने आज प्रेम जीवनमा प्रभावित राम्रो दिन बनेर आउँछ। आनन्द रोमान्टिकको दिन पार हुन्छ। फ्यामिलीमा, परिवार, कोही छेउछाउका छिमेकीसँग समाजमा आज हजुरले राम्रो तालमेल बठाएर बस्नु भने तपाईलाई राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ। आजका दिनमा लक्ष्मी माताको आज 108 पल्ट जपेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, आउने बाटो पनि राम्रो हुन्छ। परिवारमा केही जोड्ने राम्रो समाचार पनि त्यति गर्नुभयो भने सुन्न पाइन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भनिरहेको छ भने आजका दिनमा सन्तान पक्षबाट हजुरको कोही सुखको समाचार आज पाउन सकिन्छ। आज कोही सहयोगीबाट अलिकति नराम्रो लाग्न सक्ला, त्यसले गरेर तपाईको मन अलिकति परेशानी रहन्छ आजका दिनमा। धन सम्पत्तिमा, कारोबारमा आज मेहनत गर्नुभयो भने मात्रै तपाईलाई फल पाउन सक्ने दिन बनेको छ। जे काम गर्नुपर्छ आज इमान्दारीको साथ गर्नु तपाईले राम्रो हुन्छ। स्वास्थ्यमा आज तन्दुरुस्ती राम्रो भएको अनुभव तपाईलाई हुनेछ आजका दिनमा। करियरमा, जागिरमा सहयोगीसँग अलिकति परेशानी हुन्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ नि, किनभने नि एउटा ग्रहले तपाईलाई अलिकति रिस बनाइराखेको छ, त्यस कारणले गर्दा अलिकति हजुरले धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज हजुरको लभ लाइफमा भने विश्वास राख्नुपर्छ नि, मन तपाईको के गरौँ, कसो गरौँ, कहाँ जाउँ त्यस्तो हुन सक्ला। लभ लाइफमा धैर्य राखेर आज काम गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ आजका दिनमा। विवाहित जीवनमा राम्रो आनन्दको समय पार हुन्छ। सन्तानबाट पनि खुसीको समाचार पाउँदा घरमा हजुरको माहौल खुसी बनिरहन्छ। र तपाईले आज के गर्नुपर्छ भने नि गणेश भगवानलाई पूजा गरेर गणेशको मन्त्र जाप गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। र आज हजुरको कोही कर्म क्षेत्रमा कर्म छैन भने कोही कर्मको तपाईलाई कोही समाचार पनि आउन सक्ला। राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले चन्द्रमाको आधारमा आज के भनिरहेको छ भने नि आजका दिनमा हजुरको काममा पुरा ध्यान दिनुपर्छ है। लेनदेनको सम्बन्धमा अलिकति सावधानी राख्नु भएन भने अलिकति हानि पनि हुन सक्ला। आज कोही काम लिएर लापरवाही नगर्नुहोला। आजका दिनमा काम पुरा गर्ने कोसिस गर्नु। हजुरको कोही नयाँ गर्नका आज हजुरको कोसिस हुनेछ। धन सम्पत्तिमा भने आम्दानी बढ्नेछ। व्यवसायमा पनि आर्थिक लाभको सम्भावना आज पुरा देखाइरहेको छ। हजुरलाई आज परिवारको कसैको स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ। वाहन चलाउँदाखेरि अलिकति सम्हालिएर चलाउनुपर्छ, किनभने अलिकति एउटा ग्रह तपाईको बिग्रिएका छन्। र आज हजुरको कोही धन छ भने हजुरको आज मुक्ति हुन्छ नि। जागिरमा, पढाइ लेखाइमा पनि आज हजुरको दिन राम्रो बन्नेछ। प्रेम सम्बन्धमा भने आज त्यति राम्रो दिन चाहिँ बनेको छैन, किनभने नि केही कुराले गर्दा तपाईलाई रिस उठ्न सक्ला, कन्ट्रोल गर्नुपर्छ तपाईले। परिवारमा आज भाइ बहिनीसित कहीँ यात्राको योग पनि बन्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई तपाईले रातो फुल चढाएर लक्ष्मीलाई सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुनेछ। यात्रामा सामान राम्रोसँगले राख्नुपर्छ नि, रक्षा गरेर राख्नुपर्छ, कोही सामान हराउन सक्ला नि, ध्यान दिनु तपाईले। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी सिंह राशिलाई आजको दिनमा तपाईको चन्द्रमाको आधारमा के भनिरहेको छ भने आजका दिनमा कोही काममा लिएर अर्काको निर्भरमा नछोड्नुहोला, किनभने तपाईको भक्तिको अनुसार आज मन लाग्नेछ। दिन राम्रो बनेको छ। आफ्नो बुद्धि र प्रयासले काम गर्नु, अर्काको भरोसामा केही काम पनि नछोड्नुहोला। बुवाको केही कुराले गर्दा तपाईको मन अलिकति कष्ट हुन सक्ला। बिजनेसमा आज बदलाव गर्न सकिन्छ। धन सम्पत्तिमा भने व्यावसायिक गतिविधिमा आज हजुरको मध्यम रूपमा पार हुने समय बनेको छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ।
चोट लाग्न सक्ला, अलिकति बच्नुपर्छ। स्वास्थ्यमा अलिकति खर्च हुन्छ तपाईँको आजका दिनमा, हजुरको ध्यान दिनुपर्ने जस्तो योग तपाईँलाई देखाइरहेको छ। र आज हजुरको कोही ठुलो अवसर आज पर्खिरहेको थियो भने नि त्यो तपाईँको पुरा हुन्छ। धनलाभको योग पनि आज देखाएको छ। लभ लाइफमा भने आज हजुरले प्यारलाई नि विश्वास राखेर चाहिँ कुरा गर्नुपर्छ भने तपाईँको सम्बन्ध राम्रो रहनेछ। कोही सन्तानको परिवारको साथमा केही सिक्ने मौका आज पाइन्छ, राम्रो आज दिन बनेको छ त्यसमा चाहिँ। र हजुरले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको पूजा गरेर लक्ष्मीको कृपा हजुरलाई आज चलिरहेको छ र लक्ष्मीको पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र अर्काको केही काममा हस्तक्षेप चाहिँ नगर्नुहोला तपाईँले, किनभने नि अर्काको काममा म गरिदिन्छु भनेर चाहिँ नगरिदिनु होला, आज समस्या पर्न सक्ला। र आज तपाईँको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको केही अलिकति समस्याले पो भरिरहन्छ कि, परिवारमा कोही नयाँ पाहुना पो आज आउँछन् कि, आज काममा लिएर अलिकति योजना बनाएर तपाईँ हिँड्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सबै सहयोगले सबै काम पुरा हुन्छ। तपाईँको घरका मान्छेले तपाईँलाई सहाय पनि गर्नेछन् आजका दिनमा। व्यवसाय गर्नेहरूको भने आज राम्रो धनको साधन बन्नेछ तपाईँलाई, तपाईँले प्रयास गर्नुभयो भने। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। र तपाईँको करियरमा कानुनी पढाइ लेखाइ गर्नेहरूको आज राम्रो दिन बनेको छ नि, आज शुभ दिन बनेको छ। लभ लाइफमा पनि प्रेम सम्बन्धमा आज अलिकति सम्हालिनुपर्छ नि, झगडा लाग्छ तपाईँहरूको, आज अलिकति ध्यान दिनुपर्छ। सम्हालिएर रहनु भएन भने तपाईँहरूको सम्बन्ध अलिकति अमिलो हुन सक्ला आजका दिनमा। परिवारमा जीवन सन्तुष्ट हुन्छ, खुसी बनिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर हजुरले केही एउटा वस्त्र दान दिनु, जस्तो रङको दिए पनि वस्त्र दान दिनु भने तपाईँलाई राम्रो हुन्छ। आज त्यति गर्नुभयो भने राम्रो दिन बनेको छ। र कहीँ माथि चढ्ने चाहिँ आज हजुरले नगरिदिनु होला। हजुरको लाकी नम्बर 9, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले के भनिरहेको छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दा नि आज तपाईँको व्यवहारलाई लिएर तपाईँले सबै काम जितेर कामयाबी हुने दिन बनेको छ नि आजको दिनमा। आज सन्तानको पढाइ लेखाइलाई लिएर समस्या अलिकति आउन सक्ला, त्यसले गरेर हजुरले अलिकति सोच विचार गर्नुपर्छ। र आज हजुरले कहीँ जाने कोसिस चाहिँ नगर्नुहोला र घरमा बसेर हजुरको सन्तानसित समय पार गर्नुभयो भने तपाईँको दिन राम्रो बन्नेछ। र आज धन सम्पत्तिमा लाभ हुन्छ, काममा लक्ष्मीको कृपा तपाईँलाई बर्सिएको छ आजको दिनमा। व्यापार गर्नेहरूको भने नि आज राम्रो दिन बनेको छ। स्वास्थ्यमा भने कोही राम्रो दिन बनेको छैन। स्वास्थ्यमा चाहिँ के हुन्छ भने अलिकति कष्ट हुन सक्ला, हजुरले डाक्टरको पनि परामर्श लिनु पर्ला। जीवनसाथीको स्वास्थ्यमा पनि अलिकति आज ख्याल राख्नुपर्ने जस्तो योग देखाइरहेको छ। जागिर गर्नेहरूको उच्च अफिसरको सम्मान पाइन्छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको साथीका साथमा नि रोमान्टिक मुड, आनन्दको खुसीको दिन हजुरको पार हुनेछ आजका दिनमा। परिवारमा आफ्नो सम्बन्धमा प्यार बढ्नेछ, राम्रो दिन बनेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई सेवा गरेर विष्णुको नाम लिएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। र आज त्यति गर्नुभयो भने कोही नयाँ अवसर तपाईँलाई पक्का पनि आउन सक्ला। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा तपाईँको मेहनत गरेको काम आज बन्नेछ। हजुरको काममा पुरा धैर्य राखेर काम पुरा गर्ने आज आवश्यक तपाईँको हुन्छ। आज हजुरको छेउछाउका छिमेकीबाट केही कामले सल्लाह लिने बस्नु नि तपाईँले, किनभने नि सल्लाह तपाईँले लिनुभयो भने छेउछाउका मान्छेसित तपाईँलाई फसाउन सक्लान्। आफ्नो बुद्धि र प्रयासले तपाईँले काम गर्नु हजुर आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। व्यवसाय राम्रो चल्नेछ, भाइ बहिनीको पनि राम्रो हजुरको सहयोग पाइन्छ, आउने धन आज ज्यादा हुन्छ। स्वास्थ्यमा भने खानपिनमा राम्रो ध्यान दिनुपर्छ आजका दिनमा। करियरमा जागिर गर्नेहरूको भने आज राम्रो खुसीले दिन पार हुन्छ। लभ लाइफमा भने आज अलिकति सतर्क रहनुपर्छ। प्रेम सम्बन्धमा तनाव, चिन्ता, के गरौँ कहाँ, त्यस्ता खालको तपाईँलाई अनुभव आजका दिनमा हुन्छ, तपाईँले ख्याल राख्नु।
फ्यामिलीमा विवाहित जीवनमा खुसी बढिरहन्छ, सम्बन्धमा पनि मधुरता प्यार बढिरहन्छ विवाहित जीवनमा चाहिँ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले अर्घ चढाएर रातो फुल राखेर चाहिँ पूजा गर्नुभयो भने, स्मरण गर्नुभयो भने सूर्यलाई राम्रो हुन्छ, तपाईँको आज शुभ बनेर जान्छ। र आज त्यति गर्नु भएन भने केही नहुने काम, आज कोही एउटा कस्ता खालको आशंका तपाईँका ग्रहले देखाएको छ, त्यस कारणले गर्दा त्यति चाहिँ गरेर निस्किनु तपाईँ राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भन्दैछ भने नि, आजका दिनमा हजुरले धन लिन चाहिँ कसैसित बस्नु है। आज लिएको धनले नि तपाईँको अलिकति समस्या झगडा पर्न सक्ला। सरकारी योजनामा हजुरको पुरा लाभ पाइन्छ। आज जागिरको सम्बन्धमा केही कुरो बाहिर जान नदिनु होला, तपाईँले आफ्नो कुरो आफ्नोलाई राख्नुहोला, कसैलाई पनि सेयर नगर्नुहोला। आजका दिनमा धन सम्पत्ति व्यवसायमा आज राम्रो दिन बनेको छ। आज तपाईँको सपना पनि पुरा हुने दिन बनेको छ। व्यवसाय गर्नेहरूको चाहिँ है राम्रो दिन बनेको छ। स्वास्थ्यमा बेकार कुरामा तनाव हुन्छ तपाईँलाई, स्वास्थ्यमा असर पर्छ नि, अलिक धैर्य राख्नुपर्छ। करियरमा जागिरमा कहीँ धन लगाउँदाखेरि हजुरका पक्षमा हुनेछ आजका दिनमा। लभ लाइफमा भने आज प्यारमा सुरुवातमा राम्रो रहन्छ, तर बेलुकीको टाइममा नि अलिकति केही कुरा काट्ने दिन हुन्छ, धैर्य राख्नुपर्छ। र पारिवारिक जीवनमा अलिकति मनमेटाउ, कुरा काट्ने त्यस्ता खालको हुन सक्ला। पत्नीसित पनि पतिसित पनि हजुरको झगडा हुने सम्भावना तपाईँको ग्रहले आज देखाइराखेको छ। र तपाईँले नि त आज के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई केही लड्डु एउटा भोग लगाइदिनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हिँड्ने बेलामा 11वटा दुबो चढाइदिएर चाहिँ हिँड्नुभयो भने तपाईँको काम बनिन्छ। र हजुरले आज कहीँ धन लिएको थियो भने पनि, आज दिएको थियो भने पनि हात लागि हुनेछ, राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा आज हजुरको कोही अफिसरसँग कर्मक्षेत्रमा राम्रो सुझाव लिएर तपाईँले काम गर्नुपर्छ भने तपाईँलाई अवश्य पनि राम्रो हुन्छ। राजनीतिमा रहनेहरूको भने आज कोही ठुलो पद प्राप्ति हुन सक्ने तपाईँको योग बनेको छ। व्यवसाय गर्नेहरूको भने आज विस्तार हुन्छ, राम्रो दुई गुणा पो लाभ हुन्छ कि भन्ने योग देखाइरहेको छ आजका दिनमा। स्वास्थ्यमा अलिकति कष्ट हुन्छ, शारीरिक कष्ट तपाईँलाई आजका दिनमा बन्नेछ। हजुरको रोजगारको सम्बन्धमा ठुलो फैसला आज लिनु पर्ला तपाईँले। लभ लाइफमा भने आज हजुरको दिन राम्रो बनेको छ। लभ लाइफ गर्नेहरूको आज शुभ दिन बनेको छ। परिवारमा खुसीको माहौल बनेछ र तपाईँले आज पिपलको फेदमा दीप जलाइदिएर 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। सरकारी कार्यमा सफलता पनि पाइन्छ। हजुरको लाकी नम्बर 2, कालो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ राम्रो होला भन्दा आजको दिनमा उन्नतिको बाटो आज खुल्नेछ, तपाईँको राम्रो दिन भनेको छ। आज आउने पुरा तपाईँको हुन्छ, धन बढ्छ। अविवाहित जो छन् विवाहको कोही नयाँ तपाईँको प्रस्ताव एउटा आउन सक्ला आजका दिनमा। आज कोही मामलामा घरमा बाहिर जानु पर्ला है, त्यस्ता खालको योग तपाईँको देखाएको छ तपाईँको परिवारबाट। र धन सम्पत्तिमा व्यवसायमा यात्रा सफल हुन्छ, नयाँ सम्पर्कमा लाभ पनि हुन्छ तपाईँको। स्वास्थ्यमा पत्नी होस् पति होस् सन्तानको अलिकति स्वास्थ्यमा बिग्रिन सक्ला, कष्ट हुन सक्ला आजका दिनमा। जागिर गर्नेहरूको पढाइ लेखाइमा सफल परिणाम आउँदा खुसी बनिरहन्छ। लभ लाइफमा भने आज हजुरको केही कामले गर्दा रोमान्टिक समय दिन पार हुन्छ, खुसीले आज पार हुने दिन तपाईँलाई देखाइराखेको छ। परिवारको साथमा मिलेर कोही सन्तानको समस्या केही थियो भने समाधान गर्न सकिन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हजुरले दीप एउटा जलाइदिनु। तपाईँ जे पूजा मान्नुहुन्छ, जे भगवान मान्नुहुन्छ, तपाईँको इष्ट देवतालाई एउटा दीप जलाइदिएर तपाईँ घरबाट निस्किनुपर्छ, तपाईँलाई राम्रो हुन्छ। र आज कोही बुद्धिजीवी मान्छेसित, प्रकाण्ड विद्वान मान्छेसित तपाईँको आज सम्पर्क हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। त्यो भयो भने तपाईँको राम्रो दिन बन्नेछ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा सरकारी योजनामा इन्भेस्ट गर्नका लागि सोचेर मात्रै गर्नु है आजका दिनमा, किनभने नि सोचेर सल्लाह गरेर लिनुभयो भने तपाईँको राम्रो हुन्छ। आज पुरानो गल्ती तपाईँलाई अलिकति पश्चाताप हुन सक्ला। आज कसैसँग अलिकति कुरा काट्ने दिनुहुन्छ र आज कसैलाई पनि भरोसामा नछोड्नुहोला आफ्नो काम, नभए नि फसाउन सक्लान्। व्यावसायिक गतिविधिमा लाभ हुन्छ आजको दिनमा। स्वास्थ्य त्यति राम्रो बन्दैन, अलिकति ख्याल गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने हजुरलाई राम्रो हुन्छ। अफिसका कामको माहौल आज बन्नेछ, उत्साह फुर्तीले आज दिन तपाईँको पार हुनेछ। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा अलिकति अप्ठ्यारो पर्छ कि यो कोही साथीको सन्देह पो हुन्छ कि त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। धैर्य राख्नुपर्छ। परिवारको सम्बन्धमा सन्तुलन बनाएर हिँड्नुभयो भने तपाईँको दिन राम्रो रहन्छ। आज नि तपाईँले के उपाय गर्नुपर्छ भने, के गर्दा चाहिँ राम्रो हुन्छ भने, आफ्नो घरमा बुवाहरू हुनुहुन्छ, को ठुलो मान्छे हुनुहुन्छ भने, गुरु हुनुहुन्छ भने उहाँलाई स्मरण गरेर घरबाट निस्किनु बहुत राम्रो हुन्छ, खुसी हुन्छ, आशीर्वाद पनि पाइन्छ र हजुरको बनेको काम पनि पुरा हुन्छ। नयाँ काममा आज बस्नु अनि मात्रै राम्रो हुनेछ। नयाँ काम चाहिँ आज नगरिदिनु होला तपाईँले, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु भने राम्रो हुन्छ।